नमस्कार, म डाक्टर सुभाष सापकोटा, म गैंडाकोट जेसिसको सदस्य साथै पेसाले भेटनरी डाक्टर। पक्कै पनि आज हामी गैंडाकोट वडा नम्बर 6 र 7 को सिमाना जुन हाम्रो सृजनशील आधारभूत विद्यालयको प्राङ्गण छ, यो प्राङ्गणमा हामीले यो गैंडाकोट जेसिस र एनबिएसए नेपाल भेटनरी विद्यार्थी एसोसिएसन एनपिआई कलेजको जुन संयुक्त आयोजनामा एउटा एक दिने निःशुल्क पशु स्वास्थ्य शिविरको आयोजना गरेका छौँ। पक्कै पनि यो गैंडाकोट 6 र 7 को क्षेत्र भनेको विशेष त पशुपालनमै निर्भर रहेर आफ्नो जीविकोपार्जन गरिरहेका बासिन्दाहरू लामो समयदेखि बसिरहनु भएको र यो क्षेत्रमा पक्कै पनि एउटा गाई, भैँसी, भेडा, बाख्रा लगायतका पशुहरू पालन गरेर आफ्नो जीवनलाई चलाइरहनुभएका कृषकवर्गहरू हुनुहुन्छ। म आफै पनि एउटा यही क्षेत्रमा जन्मेर हुर्केर म आफै एउटा पशु चिकित्सक पनि भइसकेको अवस्थामा यो क्षेत्रका किसानहरूलाई के एउटा सेवा गर्नका लागि, उहाँहरूलाई एउटा राम्रो प्राविधिक ज्ञान बाँड्नका लागि हामी पहिल्यैदेखि नै उत्सुक थियौँ र आज हामीले एउटा यो नेपाल भेटनरी विद्यार्थी एसोसिएसन जुन एनपिआई कलेजमा छ, त्यो एसोसिएसनसँगको सहकार्यमा यो कार्यक्रम गरेका छौँ र यहाँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, एकदमै प्रोफेसर लेभलका डाक्टरहरूदेखि लिएर अहिले इन्टर्नमा रहेका विद्यार्थी भाइ बहिनीहरूसम्मको सहभागितामा यो कार्यक्रम चल्दैछ। यसमा एकदमै जटिलभन्दा जटिल केसहरू, बाँझोपनका केसहरू, एकदमै उल्टिने केसहरू लगायत जुका नामले माटे र अन्य विभिन्न खालका जुन समस्याहरू पर्छन् पशुहरूलाई, ती सबै समस्याको समाधानसँगै निःशुल्क रूपमा नै हामीले आज औषधि वितरण कार्यक्रम पनि राखेका छौँ र यो कार्यक्रम चाहिँ एकदमै राम्रो सहभागिता पनि देखिएको छ र उहाँहरूले यो कार्यक्रमलाई एकदमै सराहना पनि गरिरहनु भएको छ। अनि रामपुर क्याम्पसबाट नै प्रोफेसर भएर रिटायर हुनुभएका आदरणीय प्रोफेसर डाक्टर एसके शाह सरको नेतृत्वमा हामीसँग टिम छ। त्यो टिमले सम्पूर्ण खालका समस्याहरूको आज निदान गर्छ, सम्भव भएसम्मका समस्याहरूलाई यहीँ नै हल गर्छ र कुनै समस्याहरू यहाँ हल हुन सकेनन् भने त्यसलाई हामीले कलेजसम्म पुर्याएर, कलेजको ल्याबसम्म पुर्याएर पनि समाधान गर्ने पक्षमा छौँ भने सँगै सम्भव भएसम्मका धेरै औषधिहरू पनि हामीले निःशुल्क रूपमा नै किसानलाई वितरण गर्ने तयारी पनि गरिरहेका छौँ। पक्कै पनि हामीले पशुपालन गर्दै गर्दा कहिलेकाहीँ त्यो सबै निदान हामीले फिल्ड लेभलमा गर्न सकेका हुँदैनौँ, हामीसँग त्यो उपकरण हुँदैन। हामी आफै डाक्टर भएर फिल्डमा गएर काम गर्दै गर्दा पनि उपकरण बिना हामी जाँदै गर्दाखेरि त्यो सबै कुराहरूको निर्कल गर्न सकिएको हुँदैन। तर हामीसँग आज के व्यवस्था छ भन्दा हामीसँग राम्रा राम्रा उपकरणहरू जुन त्यो भेटनरी कलेजमा हुन्छन्, जहाँ विद्यार्थीलाई पढाउनका लागि, सिकाउनका लागि राखिएका हुन्छन्, ती उपकरण नै हामीले लिएर यहाँ आएका छौँ। भन्नुको अर्थ अब हामी त्यो जुन मोडर्न टेक्नोलोजीलाई प्रयोग गरेर निदान गर्छौँ, त्यो हिसाबले अरू बेलामा पाउने सेवा सुविधाभन्दा आजको सुविधा चाहिँ अझै राम्रो र उत्कृष्ट हुन्छ भन्ने। 5 घन्टाको समय हामी किसानसँगै रहन्छौँ र त्यो पछाडि पनि यदि किसानको फ्लो बढिरह्यो भने हामीले बरु खाना खाने समयलाई पनि सिफ्टको रूपमा काम गरेर बेलुकासम्मै किसानसँग रहन्छौँ हामी। त्यो चाहिँ अब कतिको एनिमल फ्लो हुन्छ त्यसको आधारमा नै तय हुन्छ।
हस्, समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।